आज करिब करिब 55 मिनट तपाईँहरूले धैर्यका साथ गोकर्णेश्वर नगरपालिकाले 3 वर्षभित्र कति काम गर्यो भनेर हामीले प्रत्यक्ष वृत्तचित्र डकुमेन्ट्रीमा देखायौँ। यो एउटा जरुरत पनि थियो। कति गरे गरेन, न जनप्रतिनिधिहरू कहाँ गइरहेछन्, जनप्रतिनिधिहरूले कस्तो खालको चाहिँ योजनाहरू ल्याइरहेछन्, जनमुखी योजनाहरू छ कि छैन, त्यसमा हामीले प्रत्यक्ष रूपमा यो धैर्यका साथ हेरिदिनु भयो। र अब करिब करिब म धेरै चाँडै नै कतिसम्म मलाई लाग्छ यो अलि लामै छ हाम्रो नीति तथा कार्यक्रम, यसलाई चाहिँ म प्रस्तुत गर्न सम्पूर्णसँग अनुमति माग्दै गोकर्णेश्वर नगरपालिकाको आ.व. 2042-43 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नगरसभाका सदस्यज्यूहरू, ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरोहर हाम्रो पहिचान, सभ्य, सुसंस्कृत एवं समृद्ध समाज गोकर्णेश्वर नगरपालिकाको अभियान भन्ने मूल ध्येयका आत्मसात गर्दै विगतदेखि नै असल अभ्यास निरन्तरता दिई गोकर्णेश्वर नगरपालिका आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। म यस महत्त्वपूर्ण क्षणमा हामीलाई निर्वाचित गराई पठाउनुहुने सम्पूर्ण नगरवासीहरूलाई स्मरण गर्न चाहन्छु। आफ्नो मातृभूमि निर्माणको लागि विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुभएका ज्ञात अज्ञात सहित प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हामी निर्वाचित भएपछि नगरवासीका विकास र समृद्धिको चाहनालाई कदर गर्दै विकास निर्माणको कार्यलाई विशेष जनभिज्ञका सवालमा महत्त्वपूर्ण दिई कार्य सम्पादन गर्दै आएका छौँ। आ.व. 2081-82 को नीति तथा योजना र कार्यक्रमहरूको कार्यान्वयनको अन्तिम चरणमा रहँदा नगरपालिकाले अवलम्बन गरेका अधिकांश नीति स्वीकृत योजना तथा कार्यक्रम कार्यान्वयन गर्न सफल भएको विषयमा यस गरिमामय सदनमा व्यक्त गर्न पाउँदा खुसी लागेको छ। विगतका वर्षहरूमा कार्यान्वयनमा ल्याइएका एवं चालु आ.व. 81-82 का कार्यान्वयनका चरणमा रहेका नीति तथा कार्यक्रमको समीक्षा गर्दै त्यसले नगरवासीको जीवनमा पारेको प्रभावलाई विश्लेषण गरी हामी आगामी आ.व. 2082-83 को नीति तथा कार्यक्रम तयार गरिएको छ। यस गरिमामय सदनमा प्रस्तुत नीति तथा कार्यक्रमको आगामी आ.व. 82-83 को योजना कार्यक्रम तथा बजेटलाई वस्तुनिष्ठ एवं आवश्यकताको धरातलमा रहन मार्गनिर्देशन गर्नेछ भन्ने विश्वास लिएको छु। मुलुकको सङ्घीय शासनयुक्त शासकीय व्यवस्था अनुरूप स्थापित स्थानीय सरकारको जिम्मेवारी वहन गर्न संविधान र कानुनद्वारा प्रदत्त काम, कर्तव्य र अधिकारलाई तीन तहको सरकारद्वारा समन्वय, सहकार्य एवं सह अस्तित्वको सिद्धान्तलाई आत्मसात गरी व्यवहारिक अभ्यास मार्फत जनताको घर दैलोमा स्थानीय सरकारलाई अझ बढी नागरिक मैत्री बनाई सबल एवं समृद्ध बनाउन प्रतिबद्ध रहेको विषयमा स्मरण गर्न चाहन्छु। योजनाबद्ध विकास नगरको गौरवको प्राथमिकता युक्त कार्यक्रम मार्फत सुरक्षित एवं व्यवस्थित सहरीकरण, स्वच्छ एवं बस्न लायक स्वस्थ पर्यावरण, हरियालीयुक्त सडक विस्तार तथा बगैँचा, पानी भरण कार्यक्रम लगायतका पूर्वाधार विकास एवं जलवायु संवेदनशीलता क्रियाकलापलाई उचित महत्त्व दिएको नीति तथा कार्यक्रम मार्फत नगरलाई समृद्ध बनाउन हामी प्रतिबद्ध रहेको बेहोरा निवेदन गर्दछु। सेवाग्राहीहरूलाई सरल र सहजको सेवा प्रवाह गर्नको लागि निमित्त सूचना प्रविधिको महातत्वमा उपयोग गरी बहुआयामिक क्षेत्रहरूमा यसलाई विस्तार गर्दै क्रमिक रूपमा नगरपालिकालाई डिजिटल र एआई निर्देशित नगरपालिकाको रूपान्तरण गर्ने दिशातर्फ परिलक्षित गरिएको छ। निःशुल्क स्वास्थ्य बिमा, रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु उत्तम हुन्छ भन्ने सिद्धान्तले आत्मसात गर्दै योग नगर घोषणा, शारीरिक व्यायाम, रैथाने दिवा खाजा, होल बडी चेकअप, पाठेघर मुखको स्क्यानिङ जाँच लगायतका स्वास्थ्य सेवा नगरवासीहरूले स्वास्थ्य उपचारको अनपेक्षित सहुलियत पाएको साथै रोग लागेपछि उपचारको सहुलियतको रूपमा उपत्यकामा भित्र नेपाल मेडिकल कलेज प्राली, शङ्करापुर अस्पताल, नेपाल अर्थोपेडिक अस्पताल सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, भक्तपुर क्यान्सर अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूसँग गरिएको स्वास्थ्य उपचार सम्झौताले पारेको सकारात्मक प्रभावलाई मूल्याङ्कन गरी यस सेवालाई स्वास्थ्य बिमा कार्यक्रम लागू भएका उपत्यकाका सबै स्वास्थ्य संस्थाहरूलाई विस्तार गरिने साथै उपचार नपाई कसैलाई देहावसान हुन नपरोस् भनी उपचारको लागि निःशुल्क औषधि, आर्थिक सहयोग गरिँदै आएको हुनाले नागरिकले यस क्षेत्रमा स्थानीय सरकारको उपादेयताको लागि हृदय गर्ने विश्वास लिएको छु। विकासको गतिविधिलाई प्राथमिकरणको गरी कार्यान्वयनमा लैजाने नीति अनुरूप शिक्षा क्षेत्रमा नगर छोरी नर्सिङ कार्यक्रम, निजी विद्यालयहरूमा सीआरसी अन्तर्गत छात्रवृत्ति कार्यक्रम, रैथाने खाजा कोदो, मकै, फापर, गहुँ, भटमास आदि लगायतका कार्यक्रमले गुणस्तरीय शिक्षा, देहान्धार एवं विपन्नलाई शिक्षामा पहुँच, स्वास्थ्यप्रति संवेदनशील शिक्षा तथा व्यवहारिक एवं अपरिहार्य आवश्यकतालाई आत्मसात गरी शैक्षिक क्रियाकलापलाई सुसंस्कृत, व्यवहारिक एवं प्रतिस्पर्धी शिक्षा बनाउने नीति नगरपालिकाले अवलम्बन गरेको विषयमा यस सम्मानित सभामा निवेदन गर्न पाउँदा आफू उत्साहित एवं अझ बढी जिम्मेवार भएको छु। विकासको पूर्वाधार एवं पूर्वाधारको विकास मार्फत आर्थिक, सामाजिक, भौतिक विकासलाई सँगसँगै समानान्तर रूपमा अघि बढाउने नीतिले अपाङ्ग मैत्री पूर्वाधार, समावेशी विकास, आय आर्जन उन्मुख आर्थिक क्रियाकलाप, पर्यटन एवं जलवायु अनुकूल कृषि प्रणाली लगायतका विकासमा बहुआयामिक पक्षहरूमा समृद्ध नगरपालिकाको मूल ध्येयलाई केन्द्रबिन्दुमा राखी नगरपालिकालाई स्थानीय सरकार मेरो अभिभावक, मेरो वर्तमान, मेरो भविष्य हो भन्ने आशा अनि विश्वास दिलाउन प्रतिबद्ध हुँदै वडा कार्यालयको क्षमता विकास, स्रोत साधनको वृद्धि, प्रणालीगत विकास गर्ने नीति लिई जनताको घर दैलोमा स्थानीय सरकारको स्थापित एवं संस्थागत गर्ने दिशालाई नगरपालिका अघि बढिरहेको छ। स्थानीय तहका समस्याको रूपमा निर्दिष्ट न्यून बजेटको सम्बोधन गर्न सकिने विकासका कार्यलाई यथाशीघ्र भुक्तानी गर्ने समस्याको शीघ्र व्यवस्थापन कार्यपद्धतिलाई थप परिष्कृत पार्दै अझ सहज गर्दै लगाइनेछ। यस्तै समग्रमा समाजको बहुआयामिक क्षेत्रलाई समावेशी विकासको अवधारणा अनुरूप रोजगारी सिर्जना गरी नगरवासीलाई सृजनशील, स्वाभिमानी एवं आत्मनिर्भर बनाउने दिशातर्फ उन्मुख नीति तथा कार्यक्रम एवं सम्मानित सभामा प्रस्तुत गरेको छु। आदरणीय नगर सभाका सदस्यज्यूहरू, गोकर्णेश्वर नगरपालिकाको आगामी आव 82-83 को नीति तथा कार्यक्रमको तर्जुमा गर्दा देहायका उल्लेखित विषय क्षेत्रलाई प्राथमिकताका साथ राखिएको छ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गर्ने सैद्धान्तिक एवं पक्षमा मात्र नभई प्राविधिक, व्यावसायिक र गुणस्तरीय शिक्षामा जोड दिई सिपमूलक कार्यक्रमहरू मार्फत नागरिकलाई स्वरोजगार र आत्मनिर्भर बनाउने, स्थानीय रोजगारी अभिवृद्धिको लागि कृषि, पशुपालन, व्यावसायिक ज्ञान सहितको आत्मनिर्भरता कायम हुन सक्ने प्रविधि शिक्षालाई जोड दिई आय आर्जन र रोजगारीका क्षेत्रलाई फराकिलो बनाउने, सार्वजनिक सेवा प्रवाहलाई आधुनिक प्रविधिको प्रयोग गरी जनशक्तिको समुचित व्यवस्थापन मार्फत पूर्व अनुमान योग्य बनाई सुशासनलाई संस्थागत गर्ने, दिगो समावेशी एवं फराकिलो आर्थिक वृद्धिको लागि पूर्वाधार विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन एवं सामाजिक समावेशीकरणको विविध आयामहरूलाई परिष्कृत गर्नेछ। आदरणीय नगर सभाका सदस्यज्यूहरू, 82-83 को नीति तथा कार्यक्रममा तर्जुमा गर्दा लिएका आधारहरू नेपाल संविधानको प्रस्ताव, मौलिक हक, राज्यको निर्देशक सिद्धान्त र नीति तथा स्थानीय आर्थिक कार्यप्रणाली एवं एकल तथा साझा अधिकार सूचीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत सरकारी वित्त व्यवस्थापन एवं 2074 को व्यवस्था गरेका स्थानीय सरकारका काम, कर्तव्य, अधिकार र दायित्वहरू, सङ्घीय तथा प्रादेशिक सरकारले अङ्कित गरेका आवधिक योजनाहरूले लिएका नीति तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरूको नगरपालिकाको क्षेत्रगत नीति, रणनीति, योजना र अध्ययन प्रतिवेदनहरू, विकासका समसामयिक मुद्दा, सामाजिक संरक्षण, दिगो विकासको लागि लक्ष्य तथा परिमाणात्मक लक्ष्य, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण, समावेशी विकास, बाल मैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन तथा पूर्ण सरसफाइ, पूर्ण खोपयुक्त र ऊर्जा सङ्कट लगायतका अन्तर सम्बन्धित विषयहरू। आदरणीय नगर सभाका सदस्यज्यूहरू, अब म क्षेत्रगत आधारमा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। स्वास्थ्य सम्बन्धी नीति, नगरभित्रका संस्थागत सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई नगर अस्पताल र अन्य अस्पतालसँग समन्वय, पोषण र डेन्टल र आँखा जाँच व्यवस्था मिलाइनेछ। नगरवासीलाई नेपाल मेडिकल कलेज मार्फत निःशुल्क ब्लड व्यवस्था गरिने कार्यलाई निरन्तरता दिइनेछ। नगर स्वास्थ्य कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा गर्दै मोबाइल डाक्टर मार्फत गरिँदै आएको औषधि उपचार व्यवस्थालाई निरन्तरता दिइनेछ। नगर अस्पतालको स्तरीय सेवायुक्त बनाउन जनशक्ति व्यवस्थापनको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिने एवं औजार उपकरण थप व्यवस्था गरी नगर अस्पताललाई सेवा विस्तार गर्दै लैजानेछ।
साथै नगरपालिकाको अन्तर्गतका सबै सहरी स्वास्थ्य संस्थालाई मेडिकल जन्य उपकरणको उपलब्धता सुनिश्चित गर्दै भौतिक पूर्वाधार विकासमा जोड दिनेछ। विभिन्न सङ्घ संस्था र गोकर्णेश्वर नगरपालिका संयुक्त आयोजनामा विभिन्न स्थानहरूमा रक्तदान कार्यक्रम राखी नगरवासीलाई रगतको कमी हुन नदिन उचित व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्रको सबै स्वास्थ्य संस्थाहरूलाई नियमित नियमन अनुगमन कार्यलाई अझ बढी प्रभावकारी बनाई नगरवासीहरूलाई गुणस्तरीय शिक्षा, गुणस्तरीय सेवा प्रवाह सुनिश्चितता गरिनेछ। स्वास्थ्य स्वयंसेवकहरूलाई CPR तालिम उपलब्ध गराइनेछ। गर्भवती सुत्केरी पोषण कार्यक्रमलाई निरन्तरता दिनेछ। जनस्वास्थ्यलाई प्रतिकूल असर पर्ने जङ्क फुडलाई निरुत्साहित गर्ने सन्देशमूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। वडा नम्बर 1 सुन्दरजल स्वास्थ्य चौकी अन्तर्गतको स्वास्थ्य इकाइ पाथिभरा ल्याब र डाक्टर सहितको स्वास्थ्य सेवा र वडा नम्बर 1 को दुर्गम क्षेत्र मूलखर्क, ओख्रेनी, चिलाउने कुनै लगायतका क्षेत्रहरूलाई जनताको लागि दिँदै आएको निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। चिकित्सकहरूको सुविधा नभएका सबै स्वास्थ्य चौकीहरूमा सहरी स्वास्थ्य केन्द्रहरूमा चिकित्सक व्यवस्था गरी ल्याबसहितको स्वास्थ्य सेवा व्यवस्था मिलाइनेछ। नगरवासीहरूको आवश्यकतालाई ध्यानमा राखी धार्मिक एवं सांस्कृतिक महत्त्वमा रहेको मृत्यु संस्कार व्यवस्थापनलाई सहज बनाउन नगरपालिकाले नगर शव वाहनको व्यवस्था गर्नेछ। स्वास्थ्य बिमा गरिएका नगरवासीका नेपाल मेडिकल कलेज प्रालीमा 2 लाख बराबरको सेवा, शङ्खरापुर अस्पताल र नेपाल अर्थोपेडिक अस्पतालमा 1 लाख, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, भक्तपुर क्यान्सर अस्पतालमा 50-50 हजार, साथै नेपाल आँखा अस्पताल त्रिपुरसँग सम्झौता बमोजिम हुने गरी दिँदै आएको सेवालाई यस वर्ष उपत्यकाभित्रको सम्पूर्ण स्वास्थ्य बिमा लागू भएका कान्तिबाल अस्पताल लगायतका सबै अस्पतालहरूसँग क्रमिक रूपमा विस्तार गर्ने योजना छ। विद्यालयहरूमा कोदो, फापर लगायतका फाइबरयुक्त खानाहरू अनिवार्य रूपमा दिवा खाजामा पोषणयुक्त गुणस्तरीय बनाई जङ्क फुडलाई निरुत्साहित गरिनेछ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने अवस्था स्थापना गर्न स्वास्थ्य सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर अस्पतालमा प्रदान गरिने विशेषज्ञ सेवालाई निरन्तरता दिँदै दन्त सेवा थप गरी सेवा विस्तार गरिनेछ। नगरपालिकाको प्रदान गर्दै आएको स्वास्थ्य सेवा लिनको लागि नगरवासीहरूको नागरिकता र मतदाता परिचय पत्रलाई अनिवार्य गरिनेछ। घर घरमा मोबाइल फिजियोथेरापी सेवालाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रका सबै स्वास्थ्य संस्था र औषधि पसलहरूको नियमित अनुगमन र नियमन गर्ने कार्यलाई कार्ययोजना बनाई व्यवस्थित एवं प्रभावकारी बनाइनेछ। औषधि व्यवस्था विभाग र सुरक्षा निकायको सहयोगमा लागु औषध बिक्री वितरण कार्यलाई नियन्त्रण गर्नको अनुगमन प्रभावकारी बनाई लागु औषध सेवन मुक्त नगर बनाइनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता विकास कार्यक्रमलाई सञ्चालन गरिनेछ। महिला स्तन क्यान्सर र पाठेघर मुखको क्यान्सर पहिचानको लागि निःशुल्क प्रशिक्षण कार्यक्रमलाई निरन्तरता दिँदै थप व्यवस्थित गरिनेछ। गोकर्णेश्वर नगरपालिका स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य उपचार लिने सम्पूर्ण सेवाग्राहीहरूको गोकर्णेश्वर हेल्थ कार्ड प्रयोगमा ल्याई स्वास्थ्य सेवालाई प्रविधि मैत्री एवं पूर्वानुमानयोग्य बनाइनेछ। नगरवासीलाई उपलब्ध गराउँदै आएको निःशुल्क एम्बुलेन्स सेवा निरन्तरता दिइनेछ। विद्यालयमा विद्यार्थी भर्ना हुँदा खोप कार्डको अनिवार्य गरिनेछ। सरुवा रोग तथा महामारी रोग नियन्त्रणको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नसर्ने रोगको बाट बच्नको लागि योग, ध्यान, शारीरिक व्यायाम लगायतका कार्यक्रम सञ्चालन गरी स्वस्थ नागरिक अभियानको कार्यक्रम सञ्चालन गरिनेछ। विशेषज्ञ चिकित्सकबाट नगरपालिका क्षेत्रभित्रका टोल टोलमा स्वास्थ्य शिविर मार्फत स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको सेवालाई थप व्यवस्थित गरी निरन्तरता दिइनेछ। सुन्दरजल स्वास्थ्य चौकी र तारेभिर सहरी स्वास्थ्य केन्द्रमा कार्यरत कर्मचारीहरूलाई उपलब्ध गराउँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सम्मानजनक बिदाई र मासिक रूपमा उपलब्ध गराउँदै आएको सुविधालाई निरन्तरता दिइनेछ। उपप्रमुखसँग सुत्केरी महिला पौष्टिक आहार वितरण सहितको महिला मैत्री स्वास्थ्य सेवा, स्वास्थ्य शिविर, यौन तथा प्रजनन स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति। नगरछोरी नर्सिङ शिक्षा कार्यक्रम सञ्चालन गरी PCL nursing पढ्नेलाई 50% छात्रवृत्ति उपलब्ध गराउँदै आएको नीति तथा कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय पाठ्यक्रममा रहेको धर्म, संस्कृति र परम्परा र गोकर्णेश्वर चिनारीको लागि हप्तामा एक दिन अध्यापन गराई वर्षमा कम्तीमा 3 पटक स्थल अध्ययनको लागि भ्रमणको व्यवस्था मिलाइनेछ।
वडा नम्बर 1 को ओखरेनी मूल खर्क चिलाउनेका विद्यार्थीहरूलाई विद्यालय आवाजात गर्न सहज गर्नको लागि यातायातको सुविधा निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूको विद्यालयको परिसर हरियाली व्यवस्थित र आकर्षक बनाइनेछ। साथै विद्यालयको पूर्वाधार मार्फत आवश्यकता अनुसारको शौचालय निर्माण एवं स्तरोन्नति, निःशुल्क सेनेटरी प्याड वितरण र प्याड डिस्पोजल मेसिन उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। विषयगत शिक्षकहरूको उपलब्ध नभएका सामुदायिक विद्यालय र आधारभूत तथा माध्यमिक विद्यालयको शिक्षक व्यवस्था मिलाउने कार्यलाई निरन्तरता दिइनेछ। गोकर्णेश्वर नगरपालिका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र स्थानीय अभिभावकहरूको साझेदारीमा सामुदायिक तथा संस्थागत विद्यालयको शैक्षिक गुणस्तर सुधार कार्यक्रमलाई सञ्चालन गरिनेछ। संस्थागत र सामुदायिक विद्यालयलाई साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिका भित्रका विद्यालयका विद्यार्थीहरूको लागि प्रतियोगितात्मक प्रतिभा प्रदर्शन कार्यक्रमलाई सञ्चालन गर्नुका साथै विद्यालयका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। बाल विकास शिक्षक र तथा विद्यालय कर्मचारीलाई प्रोत्साहन गर्न कार्यक्रमलाई निरन्तरता दिनेछ। गरिब, जेनदार तथा विपन्न वर्गका बालबालिकालाई आवश्यकता अनुसारको छात्रवृत्ति उपलब्ध गराइने कार्यक्रमलाई निरन्तरता दिइनेछ। अध्ययन अध्यापन गर्नलाई सहज बनाउन विज्ञान प्रयोगशालाको स्तरोन्नति गरी अनिवार्य प्रयोग तथा गणित प्रयोगशालाको स्थापना गरी प्रयोग गरिनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूपको निर्दिष्ट गरेको बमोजिम स्थानीय पाठ्यक्रमको सन्दर्भ सामग्री पुस्तक सामुदायिक र संस्थागत विद्यालयलाई कक्षा 1 देखि 8 सम्मको विद्यार्थीहरूलाई निःशुल्क उपलब्ध गराइनेछ। शैक्षिक गुणस्तर वृद्धि गर्न तथा शिक्षकहरूलाई कार्य सम्पादन सम्झौताको विषय सम्झौता विद्यालयको भौतिक एवं शैक्षिक सुधार तथा शिक्षक तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। नमुना विद्यालयको असल र सबल अभ्यासको समयानुकूल अनुकरण गरी शैक्षिक गुणस्तर अभिवृद्धि निम्ति शैक्षिक अवलोकन भ्रमण कार्यक्रमलाई सञ्चालन गरिनेछ। शैक्षिक क्यालेन्डर र शिक्षक डायरी निर्माण गरी विद्यालयलाई उपलब्ध गराइनेछ। गुणस्तरीय शिक्षा र प्रभावकारी शिक्षाको लागि सूचना सञ्चार तथा प्रविधि आइटिसीको कक्षा शिक्षामा प्रयोगको लागि प्रोत्साहनमूलक कार्यक्रममा ल्याइनेछ। साथै सामुदायिक र संस्थागत विद्यालयको अध्ययन अध्यापन शिक्षा विद्यालयको निम्ति डिजिटल आइडी कार्ड लागू गरिने नीति ल्याइनेछ। Digital learning platform My Second Teacher मार्फत विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा क्षेत्रलाई प्रविधि क्षेत्र मैत्री बनाउन प्रत्येक विद्यालयलाई प्रविधिसँग जोडी पेपरलेस डिजिटल स्कुल प्रोफाइल निर्माण कार्यलाई प्रोत्साहन गरिनेछ। संस्थागत विद्यालयको सहकार्यको साथै संस्थागत विद्यालय स्वास्थ्यकर्मी र खेलकुद प्रशिक्षकको व्यवस्था गरिने नीति लिइनेछ। शिक्षक र विद्यार्थीहरूको उत्प्रेरणा अभिवृद्धि एवं शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्काउटलाई गतिशील प्रदान गरी स्काउटसँग सम्बन्धित रचनात्मक एवं प्रबन्धना कार्यलाई सञ्चालन गरिनेछ। साथै प्रत्येक विद्यालयलाई क्रमशः एक स्काउट ट्रुप निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। विद्यार्थी सिकाइ उपलब्धि मापनलाई गुणस्तरीय बनाउनको लागि नगरपालिका यो परीक्षा कार्यक्रम 4 देखि 10 कक्षाको त्रैमासिक तथा वार्षिक परीक्षा सञ्चालन गर्न व्यवस्थापन गरिनेछ। त्यसमा निम्ति विषयलाई समिति क्रियाशील बनाइनेछ। संस्थागत विद्यालयबाट उपलब्ध गराइने छात्रवृत्ति कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आवश्यकता आधारमा विद्यालय सहायता कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयको कक्षा कोठा निर्माण तथा मर्मत कक्षा कार्यक्रमलाई आवश्यकताको आधारमा निरन्तरता दिइनेछ। खानेपानी, शौचालय, कम्पाउन्ड, बालको अवस्था भएको भौतिक अवस्था सर्वेक्षण गरी विद्यालयलाई आवश्यकताको आधारमा सङ्घ र प्रदेश सरकार प्राप्त हुने कार्यक्रमसँग समन्वय हुने गरी थप कार्यक्रम सञ्चालन गरिनेछ। नमुना विद्यालय सञ्चालन र माध्यमिक तहका प्राविधिक शिक्षा सञ्चालन गर्न विद्यालयलाई प्रोत्साहन गरिनेछ। छात्रवृत्ति कार्यक्रम मार्फत अपाङ्ग, दलित, लक्षित वर्ग छात्राहरूको लागि पहुँचमा विद्यालयमा पढाउन यसअघि सञ्चालन भएका छात्रवृत्ति कार्यक्रमलाई निरन्तर दिई थप प्रभावकारी कार्यान्वयन गरिनेछ। वैकल्पिक धार्मिक तथा महिला विद्यालयको संरक्षण, उत्थान र व्यवस्थित गर्न धार्मिक तथा महिला विद्यालयलाई शिक्षण अनुदानलाई निरन्तरता दिइनेछ। विद्यालय स्तरमा शैक्षिक व्यवस्थापकीय क्षमता वृद्धि गर्दै गुणस्तर निर्माणको लागि प्रशासकीय व्यवस्थापन र पाठ्यक्रमको प्रबोधीकरण IEMS तालिम विद्यालयको क्षमता विकास कार्यक्रम र अभिभावक र शिक्षा कार्यक्रमको सञ्चालन गर्न थप प्रभावकारी बनाइनेछ। एक विद्यालय एक नर्स कार्यक्रमलाई प्रदेशसँग समन्वय गरी निरन्तरता दिइनेछ। नगर शिक्षा योजना आवधिक रूपमा निर्माण गरी नगरपालिकाको आवधिक योजनासँग तादम्य कायम गरिनेछ। नगर साहित्य कला प्रवर्धनको निम्ति स्रष्टा सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय पाठ्यक्रमलाई भूगोलको विषयमा समेत समावेश गरी professional skill work, project work, team work, computer all coding जस्ता पाठ्यक्रमलाई समावेश गरी सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। गोकर्णेश्वर शिक्षा सम्मेलनको आयोजना गर्नुको साथै नगरपालिका आवश्यकता अनुसारको शिक्षा विज्ञ सल्लाह लिइनेछ। न्यूनतम 500 भन्दा बढी विद्यार्थीहरू भएका विद्यालयको विषयमा विज्ञको रूपमा सम्बन्धित विषयमा विद्यावारिधि गरेका विज्ञ परामर्श सेवा लिने कार्यलाई थालनी गरिनेछ। 500 भन्दा बढी विद्यार्थी भएका प्रत्येक विद्यालयले अनिवार्य रूपमा वर्षमा एक पटक एक खेल प्रतियोगिता सञ्चालनमा ल्याउनु पर्नेछ। नगरपालिका क्षेत्र भएका विद्यावारिधि गर्ने स्थानीय बासिन्दा र वार्षिक रूपमा एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने एक छात्र र एक छात्रालाई सम्मान गरिनेछ। वडा नम्बर 1 ईश्वरी आधारभूत विद्यालयलाई माध्यमिक तह सञ्चालन गर्न पूर्वाधार निर्माणको लागि कार्य थालनी गरिनेछ। संस्थागत विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विज्ञको नियुक्ति गर्ने नीति लिएको छ। विज्ञ नियुक्ति गर्दा शिक्षा शास्त्रमा विद्यावारिधि उपाधि हासिल गरेका, शिक्षा शास्त्रमा एमफिल उपाधि हासिल गरेका शिक्षाको लागि नगर स्तरीय, जिल्ला स्तरीय तथा राष्ट्रपति रनिङ सिल कार्यक्रम तथा वडा स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन लगायतका खेलकुद क्लबहरूमा निम्ति खेलकुदको सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता, जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता लगायतका नगर स्तरीय तथा जिल्ला स्तरीय विविध खेलको सञ्चालन व्यवस्थापन तथा सहभागिताको सुनिश्चितता गरी खेलकुद क्षेत्रलाई प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। वडा नम्बर 1 स्थित गराडोलमा निर्माणाधीन भएको गोकर्णेश्वर सिटी कभर्ड हलमा गोकर्णेश्वर च्याम्पियनसिप लगायतका विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। साथै विभिन्न खेलहरूको प्रशिक्षक व्यवस्था गरी खेलकुद क्षेत्रलाई विकास गरिनेछ। वडा नम्बर 1 चिलाउने खेल मैदान, 2 नयाँपाटी ब्याडमिन्टन कोर्ट, 3 राधाको डिल कभर्ड हल, 3 गाम्चा खेलकुद मैदान, 6 पुजारी टोल पछाडिको ब्याडमिन्टन कोर्ट, वडा नम्बर 8 को आनन्द ब्याडमिन्टन कोर्टलाई स्तरोन्नति गरिनेछ। गोकर्णेश्वर खेलाडी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। ज्ञान, सिप, दक्षता भएका युवाहरूलाई पहिचान गरी श्रम बजारीकरण र राज्यको लागि दक्ष जनशक्ति उत्पादन हुने हेतुले लोकसेवा तयारी कक्षा सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमको सहभागी हुने यस नगर क्षेत्रका स्थानीय बासिन्दालाई खेलाडीहरूको प्रोत्साहन, सम्मान, सहयोग गरिनेछ। नगरपालिका क्षेत्रका क्रियाशील रहेका सबै युवा क्लबहरूलाई अभिलेखीकरण तथा थप व्यवस्थित गरिनेछ। नगरपालिकामा दर्ता तथा नवीकरण भएका क्लबहरूलाई खेलकुद लगायतका कार्यक्रम सञ्चालनको लागि प्रोत्साहित गरिनेछ। अपाङ्ग भएका व्यक्तिहरूलाई प्रोत्साहन गर्न अपाङ्ग भएका व्यक्ति तथा खेलाडीहरूबीच प्रतिस्पर्धा एवं मनोरञ्जनको खेल प्रतियोगिता सञ्चालन गरिनेछ। युवा पुस्ताहरूलाई उद्यमशील संस्कृतिको विकास, सिपमूलक, व्यावसायिक र प्राविधिक तालिम कार्यक्रमको व्यवस्था मिलाइनेछ। विद्यार्थी र युवा लक्षित असल नेतृत्व विकास र सुशासन जस्ता विषयलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक कार्यक्रमहरू योजनाबद्ध, प्रभावकारी, पारदर्शी बनाई उपलब्धिमूलक, प्रभावकारी एवं बनाउने कार्ययोजना प्लान एक्सनलाई कार्यक्रम सञ्चालन एवं व्यवस्थापन गरिनेछ। स्थानीय सरकार, स्थानीय नगर पाठ्यक्रम जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी सामग्रीलाई पनि समावेश गरिनेछ। नगरभित्र सिप विकास, व्यावसायिकताको विकास, तालिम केन्द्र स्थापना गरी स्थानीय युवाहरूलाई, महिलाहरूलाई रोजगार, नागरिक, कृषक, उद्यमी आदि लक्षित समूहलाई सिप विकास र स्वरोजगार उद्यमशीलताको लागि प्राविधिक तालिम प्रदान गरी स्थानीय उत्पादन मार्फत जन आवश्यकता पूर्ति गर्ने गरी बिक्री वितरण गर्न योजनासहित योजना रोजगारको विकास गरिनेछ। पूर्वाधार तथा सहरी विकास सम्बन्धी नीति। पूर्वाधार विकासको योजना सम्बन्ध प्राथमिकताका आधारमा स्रोत सुनिश्चितता गर्दै उच्च महत्त्वका साथ निर्माण गर्नको लागि नगरपालिकाले प्रशासकीय भवन, नगर अस्पताल भवन, माकलबारी पुल योजना, गोकर्णेश्वर स्पोर्ट्स सिटी, जोरपाटी आकाशे पुल, खानेपानी विस्तार, स्वास्थ्य संस्था, शैक्षिक संस्थाको पूर्वाधार निर्माण, सडक स्तर उन्नति एवं सौन्दर्यीकरण गर्ने कार्यलाई नगरको गौरव योजनाको रूपमा विकास गरिनेछ। नगर गौरव योजना अन्तर्गत प्रशासकीय भवन निर्माण कार्य प्रारम्भ गरिने, नगर अस्पताल, माकरबारी पुल निर्माण कार्य सम्पन्न गरिने, गोकर्णेश्वर स्पोर्ट्स सिटीलाई आउटडोर खेल पूर्वाधार निर्माण गरिने, जोरपाटी चोकमा आकाशीय पुल निर्माण प्रारम्भ गरिने, खानेपानी पूर्वाधार विस्तारको लागि निर्माणाधीन सम्पन्न गरिने तथा सडक सौन्दर्यीकरण र विस्तार एवं स्तरोन्नति गरिनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1, 2, 3 को माथिल्लो क्षेत्रलाई शिवपुरी राष्ट्रिय निकुञ्जबाट आउने पानीको स्रोत समुचित उपयोग मार्फत खानेपानीलाई व्यवस्था गरी एक घर एक धाराको अभियान पुरा गरिनेछ। गोकर्णेश्वर नगरपालिका 1, 2, 3 को तल्लो क्षेत्र वडा नम्बर 4 लगायतका सुन्दरजल पानी वडा नम्बर 5 देखि 9 सम्मको क्षेत्रलाई मेलम्ची खानेपानीको व्यवस्थाको लागि पिआइडीसँग सम्झौता गरी खाने व्यवस्था मिलाइनेछ। नगरभित्रको ट्राफिक व्यवस्थापनको लागि सडक तथा फुटपाथ, ठेला गाडा व्यवसाय, सडक किनारामा पार्किङ निषेध गरी आवश्यक स्थानमा ट्राफिक इन्डिकेटर व्यवस्था गरी सडक दुर्घटना कम गर्न आवश्यक स्थानमा स्पिड कन्ट्रोल गर्नको लागि क्यामेरा व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिनेछ। यस नगरपालिकाभित्रको सबै किसिमका सडकहरूको वर्गीकरण गरी नगर क्षेत्रभित्रका मुख्य सडकहरूमा पहिलो प्राथमिकता राखी क्रमशः भित्री सडकहरूमा सडक बत्तीहरूको व्यवस्था गरिनेछ। नगरको सुरक्षा ध्यानमा राखी चेक तथा आवश्यक स्थानहरूमा सीसी क्यामेराको व्यवस्था गरिनेछ र भइरहेको सीसी क्यामेरालाई उचित मर्मत सम्भार व्यवस्था मिलाउँदै आएको कार्यलाई निरन्तरता दिइनेछ। सडक किनारमा व्यवस्थित रूपमा देखिएका टेलिफोन केबल, इन्टरनेट, बिजुली तार व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकामा हाल साबित हुन बाँकी वडाहरूको समेत नापी कार्य, नदी नाला, कुलो, सार्वजनिक सम्पत्तिहरूको रेखाङ्कन गरी संरक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा सार्वजनिक जग्गाहरूको संरक्षणको लागि वडाबाट समिति बनाई रेखाङ्कन र अभिलेखीकरण गरिनेछ। यस नगरपालिकाभित्र जग्गा प्लानिङ गर्दा प्लानिङ बीच पिच तथा प्लानको बाटो, पानी भरण, मेसिनरी वाल, सडक बत्ती अनिवार्य गरिएको कार्यलाई थप व्यवस्थित गरी कडाइका साथ लागू गरिनेछ। बागमतीमा मिसिने सहायक नदीहरूलाई मापदण्ड अनुसारको करिडोर निर्माण गर्ने कार्यलाई थालनी गरिनेछ। माइती नेपाल पाखाचोक हुँदै नयाँपाटी जोड्ने सडक बहुवर्षीय योजना अन्तर्गत राखी क्रमशः निर्माण गरिनेछ। वडा नम्बर 1 को बिबी चोकदेखि गराडोल कौडल जाने बाटोलाई उच्च प्राथमिकता साथ राखी निर्माण स्तरोन्नति तथा निर्माण गरिनेछ। वडा नम्बर 4 को माकुरे मार्ग हुँदै कोलमतेश्वर मन्दिर जोड्ने सडकलाई निर्माण कार्यलाई अगाडि बढाउन यथोचित बजेट व्यवस्थापन गरिनेछ। वडा नम्बर 9 स्थित पानी खोल्चामा भलिबल कोर्ट सहितको खुल्ला व्यायाम तथा हरियाली पार्कको निर्माण कार्यलाई निरन्तरता दिनेछ। सम्बन्धित वडाहरूको सक्रियतामा एक वडामा एक कार्यक्रम सञ्चालन, एक पार्क कार्यक्रम सञ्चालन कार्यक्रमलाई प्राथमिकता राखिनेछ। जेट पम्प र सक्सन मेसिनको प्रयोग गरी नगरको सहरी क्षेत्रमा ढल उचित व्यवस्थापन गरिनेछ। वडा नम्बर 1 को ओख्रिनी मुलखर्क कुनेको बाटोलाई उच्च प्राथमिकता राखी क्रमिक रूपमा ढलान गर्दै लगिनेछ। एक वडा एक बगैँचाको व्यवस्था गर्नको लागि वडासँग समन्वय गरिनेछ। नगर साझेदारी कार्यक्रम अन्तर्गत 50-50%मा योजना सञ्चालन गर्ने कार्यलाई उच्च प्राथमिकता दिई आगामी आवमा यस कार्यक्रमको लागि बजेट विनियोजन व्यवस्था गरिनेछ। जोरपाटी ओभर हेड ब्रिज निर्माणको लागि अनुमति प्राप्त भइसकेकोले डिपिआर गर्न प्रारम्भ गरिनेछ। यस नगरपालिकाको लगानीमा नापी कार्यालय, चाबेल र साँखु सहकार्य गरी हालसाबी गरिएका सार्वजनिक जग्गाहरूको संरक्षणमा नीति लिइनेछ। यस नगरपालिकाको वडा नम्बर 1 बागद्वारदेखि पशुपतिनाथ मन्दिरसम्म ढलमुक्त बनाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग समन्वय गरेर ढलमुक्त बनाइनेछ। वडा नम्बर 3 हुन्डाडा चुन्डिकी पार्क, वडा नम्बर 4 को शहीद पार्क र वडा नम्बर 1 को माङकाल स्थित 24 रोपनीको जग्गालाई सभा हल सहितको संरचना निर्माण गर्न सहरी विकास मन्त्रालयसँग समन्वय गरी एवं सहकार्य गरिनेछ। कृषि तथा पशु विकास सम्बन्धी नीति।
कृषि तथा पशु सेवासँग सम्बन्धित किसानहरूको पूर्व निर्मित समूह एवं नयाँ निर्माण गर्ने कार्यलाई वडासँग समन्वय गरी निर्धारित मापदण्ड अनुसार अनुदान वितरण गर्ने कार्यलाई थप व्यवस्थित एवं वस्तुनिष्ठ बनाई कृषि एवं पशुपालनलाई उत्पादनमुखी बनाउन लक्षित कार्यक्रम ल्याइनेछ। 50% लगानी साझेदारीमा कृषि यान्त्रिक कार्यलाई निरन्तरता दिनेछ। नगरपालिकाका च्याउ उत्पादन गर्ने समूहलाई हाइटेक प्रविधिको गोब्रे च्याउ उत्पादन र च्याउ उपजको प्याकेजिङ गर्ने प्रविधिलाई प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिनेछ। डल्ले च्याउ र उत्पादन वृद्धि ल्याउनलाई साझेदारीमा हाइटेक एमसी टनेल निर्माण गरिनेछ। तारबेल, मुडखर्क, चिलौने र ओख्रेनी क्षेत्रमा जडीबुटी, मौसमी फलफुल खेती पशु पन्छी पालकलाई को लागि मागमा आधारित कार्यक्रमलाई सञ्चालन गर्नेछ। मौरी पालन र कौशी खेती तथा पानी भरणलाई प्रवर्धन गरिनेछ। स्थानीय कृषि उत्पादन तथा उचित व्यवस्थापन पहुँचयोग्य सहज बजारीकरण गर्न वडासँग समन्वय गरी आवश्यक स्थानमा क्रमिक रूपमा स्थानीय हाट बजार व्यवस्थापन गर्न स्थापना गर्ने नीतिको अनुरूप पहिलो चरणमा 1, 2, 3 मा सञ्चालन गरिनेछ। पशुको नसल सुधार कार्यक्रम प्रभावकारी बनाउन कृत्रिम गर्भधारणको किसानलाई सहुलियत उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। घाँस आधारित पशुपालनको विकास गर्ने विभिन्न उन्नत जातको घाँस बिउ तथा बिरुवा वितरण गर्ने कार्यलाई सम्भावित किसानहरूलाई प्राथमिकता राखिनेछ। किसानको घर गोठमा नै गएर निःशुल्क पशु उपचार गर्ने सेवा उपलब्ध गराउने मोबाइल भेटनरी सेवालाई निरन्तरता दिँदै किसानको लगत राख्ने कार्यलाई प्राथमिकता राखिनेछ। पशु विकास शाखामा प्रयोगशाला स्थापना गरी पशु पन्छीहरूको रोग निदान गर्ने कार्यलाई थप व्यवस्थित गर्नेछ। कृषि मेला आयोजना गरी कृषि उपज बिक्री वितरणको प्रबन्धन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। कृषि अनुदान अन्तर्गत काउ म्याट, कृषि बिउ बिजनहरूलाई अनुदानमा उपलब्ध गराउने कार्यलाई थप व्यवस्थित गर्न वास्तविक कृषकहरूलाई प्रोत्साहन गर्ने कार्य गरिनेछ। घरपालुवा कुकुरलाई नगरपालिकाबाट निर्धारित गरेका मापदण्ड अनुसार छाडा कुकुर नियन्त्रण गर्न कुकुर बन्ध्याकरण कार्यलाई थप सुदृढीकरण गर्नेछ। पशुमा लाग्ने खोरे, पिपिआर र रेबिज रोगको उन्मूलन गर्न निःशुल्क खोप अभियानलाई निरन्तरता दिइनेछ। सहरीकरण नभएका क्षेत्रमा रहेका बाँझो जग्गालाई एकीकृत नमुना कृषि फर्म स्थापना तथा सञ्चालनको लागि कृषियोग्य जमिनलाई बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्न बाँझो जग्गालाई खेतीयोग्य खेती सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ र बागमती प्रदेश सरकारको समन्वयमा शीत भण्डार निर्माण गर्न पहल गरिनेछ। वडा नम्बर 1, 2, 3 क्षेत्रलाई बाख्रा पालनको लागि बाख्रा पालन सहयोग कार्यक्रमलाई निरन्तर दिनेछ। गुणस्तरीय मासुको सुनिश्चितताको लागि बसशाला र बिक्री केन्द्रलाई फरक हुनुपर्ने नियमलाई कडाइका साथ लागू गरिनेछ। कृषि तथा पशुपालन अनुदान प्राप्त गर्ने कृषकलाई लागतलाई राखी दोहोरोपन हटाई अनुदान प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन सफ्टवेयर प्रयोगमा ल्याइनेछ। सरसफाई, फोहोर मैला व्यवस्थापन तथा वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। सुन्दरजलदेखि गुहेश्वरीसम्मको बागमती नदीको ढल मिसाउने कार्यलाई आवश्यक निगरानी गरी कडाइका साथ निषेध गरी बागमती नदीलाई ढलमुक्त बनाउन यसोचित पहल तथा तिनैवटै सरकारसँग समन्वय गरिनेछ। नगर क्षेत्रका खहरे, कुलो र सार्वजनिक जग्गाहरूलाई रेखाङ्कन गरी संरक्षण र पार्क निर्माणको लागि निरन्तरता दिई कम्तीमा एक क्षेत्रलाई नमुनाको रूपमा विकास गरिनेछ। विपद व्यवस्थापनको लागि सरोकारवालासँग सहितको रेस्पोन्स टास्क फोर्स बनाइनेछ। विपद जोखिम न्यूनीकरणको लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना गरिनेछ। विपद जोखिमको क्षेत्रलाई पहिचान गरी उक्त क्षेत्रको सम्भावित जोखिम न्यूनीकरणको लागि तटबन्ध, वृक्षारोपण, सचेतना अभिवृद्धि जस्ता कार्यलाई विपद व्यवस्थापन अन्तर्गत प्राथमिकताका साथ गरिनेछ। विपद व्यवस्थापनको कार्य तथा क्रियाकलापलाई सूचना प्रविधि मैत्री बनाउँदै पूर्व सावधानी प्रणाली जडान गरी सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। समुदाय तथा विद्यालयहरूमा विपदको कारण, असर र वैज्ञानिक व्यवस्थापनबारे सचेतना अभिवृद्धि गर्नुका साथै नमुना अभ्यासहरू सञ्चालन गर्नको लागि सहयोगको लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। नगर क्षेत्रका सामाजिक, सांस्कृतिक तथा सार्वजनिक संस्थाहरूलाई स्वच्छ र हरियाली बनाउन वृक्षारोपण तथा बोट बिरुवा संरक्षण अभियान सञ्चालन गर्नको लागि निजी क्षेत्र सङ्घ संस्थाहरूलाई सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको क्षेत्रभित्र रहेको विपद व्यवस्थापन गण, ग्रिन आर्मी, नेपाल विपद शिक्षालय लगायतका निकायहरूमा समन्वय स्थापित नगर स्तरीय आपतकालीन सेवा सञ्चालन केन्द्रलाई विश्वसनीय र भरपर्दो र सक्षम र जिम्मेवारी बनाउनको लागि यसलाई सबलीकरण गरेर लगिनेछ। बागमती नदी एवं बागमती सभ्यताको संरक्षणको लागि सञ्चालित नगर स्तरीय बागमती सरसफाइ संरक्षण अभियानलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रको कालोपत्रे भइसकेका सडकलाई सौन्दर्यीकरण, जेब्रा क्रसिङ, सडक बत्ती, हरियाली, बोट बिरुवाहरू कार्यक्रम सञ्चालन गर्नको लागि यथोचित बजेट विनियोजन गरिनेछ। निजी क्षेत्रमा समेत सहकार्यलाई आकाशे पानीको सङ्कलन, पोखरी तथा जलाशयमा भण्डारण र जमिनमा पानी पुनर्भरण गर्ने कार्यलाई प्रोत्साहन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पहिरो जाने स्थानहरू पहिचान गरी त्यस्ता स्थानमा बाँस तथा निगालो रोपण गरी कार्यलाई प्राथमिकता दिई पहिरो रोकथाम कार्यको लागि बायो इन्जिनियरिङ प्रविधि प्रयोगमा ल्याइनेछ। सफा, स्वच्छ र हराभरा गोकर्णेश्वरको अभियान अन्तर्गत हप्ताको एक पटक बागमती सफाई, आफ्नो टोल चोक सरसफाइ गर्न क्लब, सङ्घ संस्था, समूह तथा समितिको लगायतका समुदायहरूलाई प्रोत्साहन गर्ने एवं समन्वय र सहयोग गर्ने नीति अनुसार समुदायको नेतृत्व आधारित गोकर्णेश्वर सरसफाइ अभियान सञ्चालन गरिनेछ। 40 माइक्रोन भन्दा माथिको प्लास्टिक झोलालाई मुक्त नगर घोषणा गरिनेछ। ठेलागाडाको उचित व्यवस्थापनको लागि निश्चित स्थान तोकी सडक किनारामा राख्ने कार्यलाई प्रतिबन्ध लगाइनेछ। नगरपालिकाको जलवायु परिवर्तन तथा बसाइसराई सम्बन्धी प्रोफाइल तयार गरिनेछ। नगर क्षेत्रको पर्यावरण संवेदनशीलतालाई तथा हरियाली प्रवर्धन एवं एक घर एक बिरुवा अभियान सञ्चालन गरिनेछ। स्वच्छताको कार्यक्रम हुने गरी नगरपालिकाको स्वामित्वमा बसशालाको स्थापना गर्ने निजी स्तरलाई सञ्चालन बसशालालाई व्यवस्थित र आवश्यक कार्यविधि बनाइनेछ। भाषा, धर्म, संस्कृति, कला, साहित्यको संरक्षण नीति। विभिन्न जात जाति, धर्म, संस्कृति, वेशभूषा, मौलिक बाजागाजा, कला, परम्परागत पहिचानलाई जगेर्ना गर्न शहीद पार्क सङ्ग्रहालय स्थापना गर्नका लागि बजेट विनियोजन गरिनेछ। नगरभित्रको मौलिक पहिचान बोकेका धार्मिक मठ मन्दिरहरू, गुम्बा, ऐतिहासिक धरोहर जीर्णोद्धार तथा पुनर्निर्माण एवं संरक्षण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरभित्र रहेका विभिन्न साहित्यिक संस्थाहरू, धार्मिक संस्थाहरू, सामाजिक संस्थाहरूको उत्थान एवं प्रवर्धनको लागि सञ्चालन व्यवस्थापनमा अनुदान निरन्तरता दिनुका साथै आगामी दिनहरूमा उक्त संस्थाहरूलाई आत्मनिर्भर हुनुका साथै क्रमिक रूपमा अनुदान कटौती गर्दै लगिनेछ। नगरका ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक एवं वातावरणीय दृष्टिले महत्त्वपूर्ण रहेको सुन्दरी माई मन्दिर, बागद्वार, गोकर्णेश्वर मन्दिर, उत्तर गया धाम, सुन्दरीजल क्षेत्र तथा बोलबम धाम, बडा कडेश्वर चामुण्डा मन्दिर लगायतका सम्पूर्ण मठ मन्दिरहरू तथा गुम्बाहरूको संरक्षण, विकास र प्रचार प्रसार कार्यलाई आधुनिक प्रविधिको माध्यमबाट प्रचार प्रसार एवं संरक्षण सम्वर्धन गर्दै लगिनेछ। गोकर्णेश्वरको पृथ्वी मोक्ष धाम लगायतका धार्मिक स्थलहरूलाई महिमा उजागर गर्नको लागि आधुनिक प्रविधिको प्रयोग गरिनेछ। नगरभित्रका स्रष्टाहरूलाई प्रोत्साहन स्वरूप गोकर्णेश्वर साहित्य पुरस्कार तथा सम्मान कार्यक्रमलाई थप व्यवस्थित गरी दायरा विस्तार गर्दै लगिनेछ। धार्मिक समिति मार्फत धर्म संस्कृति प्रवर्धनको लागि कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै नगर क्षेत्रकामा सञ्चालनमा रहेका परम्परागत मौलिक जात्रा पर्वहरूको सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। गोकर्णेश्वर महादेव क्षेत्र विकास कोष सञ्चालन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत नेपाल सरकारको अनुमतिको लागि प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिकाको उत्तरवाहिनी पावन क्षेत्रमा रहेको गुरुकुल संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। नेपाल भाषा, तामाङ भाषा स्थानीय कामकाजमा भएका रूपमा प्रयोगमा ल्याइएका क्रमिक रूपका बागमती प्रदेश सरकारसँग निर्णय कार्यान्वयन गरिनेछ। साहित्य उत्थान, नेपाली भाषा, कला, साहित्य, नेपाली वाङ्मय क्षेत्रको विविध आयामहरूको विषयहरूमा समष्टिगत विकासको लागि आवश्यक कानुनी प्रक्रिया पुरा गर्ने गोकर्णेश्वर प्रज्ञा प्रतिष्ठान गठन गरिनेछ। नगरपालिकाको ब्राह्मण, क्षेत्री, तामाङ, हेल्मो, शेर्पा, राई, लिम्बू लगायतका गोकर्णेश्वर नगर क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण समुदायहरूको भाषा, लिपि, कला, संस्कृतिलाई संरक्षण गर्ने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आदिवासी जनजातिहरूको आर्थिक अवस्था सुधार गर्न सिपमूलक तथा महिला सशक्तिकरण तालिम, लघु उद्यम सञ्चालन, पर्यटन प्रवर्धन गर्नुका साथै भाषा, कला, लिपि, साहित्य र इतिहासको संरक्षण तथा प्रवर्धनको लागि सांस्कृतिक केन्द्र स्थापना गरी युवाहरूलाई सक्रिय सहभागी हुने प्रोत्साहन गरिनेछ। प्राचीन कालदेखि ऐतिहासिक, सामाजिक, सांस्कृतिक महत्त्व बोकेको यस क्षेत्रको विशेषतालाई मनन गर्दै गोकर्णेश्वर नगरपालिकालाई सांस्कृतिक आदिभूमि नगरको रूपमा घोषणा गरी गोकर्ण सांस्कृतिक परिपथ विकास गरिनेछ। पर्यटन सम्बन्धी नीति। गोकर्णेश्वर नगरपालिकाभित्र रहेको ऐतिहासिक गोकर्णेश्वर महादेव मन्दिर, तारेभित चिसापानी धाप परियोजना लगायतका व्यापक प्रचार प्रसारका लागि डिजिटल प्रविधि QR code प्रयोगका लागि पर्यटन प्रवर्धन गरिनेछ। पर्यटन प्रवर्धनको लागि तारेभित सुन्दरजल धाप ड्याममा पैदल मार्गलाई स्तर उन्नतिका लागि पहल गरी पर्यटनको प्रवर्धनको लागि सूचना प्रविधिको प्रयोग मार्फत व्यापक प्रचार प्रसार गरिनेछ। पर्यटनको सूचना तथा सहजीकरणको लागि नगरको वेबसाइट विवरण फोटो सहितको जानकारी राख्नुका साथै गोकर्णेश्वर एप सेवालाई मार्फत प्रोफाइल निर्माण गरिनेछ। स्वदेशी तथा विदेशी धार्मिक पर्यटकहरूलाई पशुपति गुहेश्वरीदेखि गोकर्णेश्वर महादेव उत्तरगया हुँदै सुन्दरजलदेखि बागद्वारसम्मको यात्रालाई पर्यटक मैत्री बनाई पशुपति को बागद्वार सर्किट रूपमा विकास गरिनेछ। पर्यटकहरूलाई यस नगरपालिका क्षेत्रको पर्यटकीय स्थल, धार्मिक ऐतिहासिक महत्त्व बुझाउन यसै नगरपालिकाको युवाहरूलाई नेचर गाइड तालिम दिने कार्यालय रोजगारी सिर्जना आबद्ध गरी पर्यटन प्रवर्धनका कार्यविधि निर्माण गरिनेछ। भौगोलिक विशिष्टता, पर्यटकीय क्षेत्रको विशिष्टतालाई पहिचान गरी गोकर्णेश्वर पर्यटक पथमार्ग विकास गरिनेछ। साथै मेला, जात्रा तथा विशेष पर्वहरूलाई व्यवस्थित गर्न टोल टोलमा पर्यटक सूचना केन्द्र, शौचालय, विश्राम स्थल आदि व्यवस्था गरिनेछ। बुढानीलकण्ठ र गोकर्णेश्वर नगरपालिकाको सीमामा रहेको थानडाँडा सामुदायिक वन लगायतका 5वटा सामुदायिक वन मदन भण्डारी राष्ट्रिय पार्कको रूपमा विकास गर्ने सङ्घीय सरकार र स्थानीय सरकारबीच साझेदारी योजना अन्तर्गत आवश्यक रकम विनियोजन गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति। लागु औषध कुलतमा बच्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरी समस्यामा परेका किशोर किशोरीहरूलाई यस नगरभित्रमा रहेका रिह्याब सेन्टरमा उपचारलाई सहयोग गरिनेछ। महिला, दलित, विपन्न, आदिवासी, अपाङ्गता भएका व्यक्तिहरूलाई लगायतका लक्षित वर्गका लागि सशक्तिकरणको लागि सिपमूलक तथा रोजगारमूलक तालिमहरू दिइने कार्यलाई निरन्तरता दिइनेछ। मठ, मन्दिर, गुम्बा लगायतका धार्मिक तथा सार्वजनिक स्थलहरूमा ज्येष्ठ नागरिक दिवा मिलन केन्द्र रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिई थप व्यवस्थित गरिनेछ। अपाङ्गता भएका व्यक्ति र निजका संरक्षकहरूलाई सामाजिक जीवन मर्यादित र सम्मानपूर्ण बनाउँदै लगिने कार्यलाई निरन्तरता दिइनेछ। बालबालिका तथा किशोर किशोरीहरूलाई सुरक्षाको लागि बाल संरक्षण, विकास र सहायतालाई नीति लिइनेछ। साथै बालबालिका विरुद्ध हुने सबै प्रकारको हिंसाको अन्त्य गर्न नगरपालिकाबाट विशेष भूमिका निर्माण गरिनेछ। गैर सरकारी संस्थाहरूको नगर क्षेत्रभित्रको कार्यक्रम सञ्चालन गर्न नगरपालिकाबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने व्यवस्था कडाइका साथ लागू गरी नियमन अनुगमन गरिनेछ। बालगृहको नियमित अनुगमन गर्नुका साथै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। डाउन सिन्ड्रोम, अटिजम, सुस्त मनस्थिति सम्बन्धी समस्या भएका बालबालिकाहरूलाई जीवनयापन सहजताको लागि सम्बन्धित सङ्घ संस्थाहरूलाई यथोचित आर्थिक सहयोग गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको प्रयोग गर्ने व्हिलचेयर मर्मतको लागि प्राविधिक सहयोगको लागि व्यवस्था निरन्तरता दिइनेछ। हिंसामुक्त र बालमैत्री नगर घोषणाको लागि नगरपालिकाले विशेष कार्यक्रम मार्फत आवश्यक पूर्वाधार तयार गर्दै लगिनेछ। बालबालिका तथा किशोर किशोरीहरूलाई इन्टरनेट र सामाजिक सञ्जालको प्रयोगबाट सिर्जित जोखिमहरू न्यूनीकरण गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 8 वर्ष मुनिका बालबालिकाहरूलाई मदिरा तथा सुर्तीजन्य पदार्थको बेचबिखनमा रोक लगाउन मदिरा व्यवसायलाई व्यवस्थित गरिनेछ। नेपाल प्रहरीसँग समन्वय गरी सवारी साधन सहितको नगर रात्रि सुरक्षा गार्ड परिचालन गरी नगर क्षेत्रभित्रको रात्रिकालीन शान्ति सुरक्षा व्यवस्था मिलाइनेछ। क्लब तथा सङ्घ संस्थाहरूको काम गर्ने अगुवाईलाई गैरसँग नगरपालिका कार्यक्रम सञ्चालन गरी सरकारी कामकाजका विषयमा अभिमुखीकरण गरिनेछ। लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सामाजिक कुरीति, मानव बेचबिखन तथा ओसार पसार, देह व्यापार, घरेलु हिंसा लगायतका महिला विरुद्ध अपराध नियन्त्रणको लागि पुरुष वर्गको समेत सहभागिता सामाजिक जागरण बढाउने नगरपालिकाको नियमित कार्यलाई निरन्तर दिनेछ।
गैर सरकारी संस्थाहरूलाई सामान्य बैठक तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर संस्था सरकारी गैर संस्थाहरू कार्यक्रमलाई नगरपालिकाको कार्यसँग सहकार्य गरिनेछ। गृहिणी महिला, बुवा आमा, आमाविहीन बालबालिका, अपाङ्गता भएका व्यक्ति, सीमानाकृत महिलाहरूको सशक्तिकरण, नेतृत्व विकास, संरक्षण, पुनर्स्थापना, क्षमता अभिवृद्धि लगायतका कार्यक्रम सञ्चालन गरी समतामूलक समाज निर्माण गर्ने विशेष कार्यक्रम ल्याइनेछ। गैर संस्थालाई कार्यप्रति प्रेस गर्ने अनिवार्य गरिनुका साथै प्रभावकारी अनुगमन गरिनेछ। लैङ्गिक समानताको समावेशीकरण कार्यलाई सञ्चालन गरिनेछ। यस नगरपालिकाको ओख्रेनी, मूलखर्क र तारे भिरका पिछडिएका वर्गको जीवन उत्थानको लागि सिपमूलक एवं आय आर्जन जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी गैर सरकारी संस्थासँग सहकार्य गरिनेछ। किशोर किशोरीले मैत्री, सिप विकास र ज्ञान अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न विषयमा तालिम लिएका व्यक्तिहरूलाई व्यवसाय सञ्चालन गर्न सहजीकरण गर्नेछ। ज्येष्ठ नागरिकहरूको लागि मनोपरामर्श लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग, सहकारी र रोजगार सम्बन्धी नीतिहरू। गोकर्णेश्वर नगर क्षेत्रभित्र उत्पादन हुने परम्परागत मदिरा ब्रान्डिङ गरी स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि सङ्घीय तथा प्रादेशिक सरकारको सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरिनेछ। नगरपालिकाको क्षेत्रभित्र साना, मझौला तथा ठुला उद्योगहरू लगायतका तयार पारी औद्योगिक प्रोफाइल तयार गर्नको लागि बजेट विनियोजन गरिनेछ। मौलिक पहिचान बोकेका हस्तकला सामग्रीहरूलाई उत्पादन बजारीकरण गर्ने उद्देश्यले वार्षिक रूपमा गोकर्णेश्वर महोत्सव गरिनेछ। नगरपालिकाको लागि आवश्यक सामग्री खरिदको स्थानीय उत्पादनलाई प्राथमिकता दिनु कार्यलाई निरन्तरता दिनेछ। नगरभित्र सञ्चालित उद्योगहरूलाई वातावरण मैत्री बनाउन पहल गरिनेछ। उद्योगहरूको नियमित अनुगमन निरन्तरता दिई थप प्रभावकारी बनाउन नियमित प्रक्रिया अवलम्बन गरिनेछ। सरकारी संस्थाहरूको दर्ता नवीकरण र नियम कार्यलाई प्रविधि मैत्री बनाइनेछ। नगर क्षेत्रमा सहकारी अनुगमनको लागि नियमित कार्य सञ्चालन गरिनेछ। सहकारीहरूलाई उद्यमशीलतामा प्रवर्धन गर्ने प्रोफाइल गरिनेछ। बचत तथा ऋण सहकार कारोबार गर्ने सहकारी जोखिम व्यवस्थापनको लागि सचेतनामूलक कार्यक्रम साथै नियमित अनुगमन गरिनेछ। सङ्कटग्रस्त हुन लागेको सहकारीको सघन अनुगमन, मूल्याङ्कन, लेखा परीक्षण गराई नागरिकहरूको बचत सुरक्षा गर्न 3वटा तहका सरकारसँग समन्वय गरिनेछ। नगर क्षेत्रभित्र उद्यमशीलता सहजकर्ता मार्फत उद्यमशीलता विकास सम्बन्धी सञ्चालन गरिनेछ। रोजगार सेवा केन्द्र मार्फत वैदेशिक रोजगारमा जाने युवाहरूलाई श्रम स्वीकृति लगायतका कार्यलाई सहजीकरण गर्दै आएको कार्यलाई थप व्यवस्थित गरी निरन्तरता दिनेछ। वैदेशिक रोजगारबाट फर्की स्वदेशमै कृषि, पशुपालन लगायतका स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न चाहने युवाहरूको लागि लक्षित आर्थिक तथा प्राविधिक सहायता सहितको रोजगार प्रवर्धनको गर्नको लागि स्वरोजगार कोष स्थापना गर्न यथोचित बजेट विनियोजन गर्न Gokarneshwar return option and work कार्यक्रम सञ्चालन गरिनेछ। नवप्रवर्तनको लागि लगानी गर्ने कार्यक्रम मार्फत लगानीकर्ता, ब्याङ्क लगानीकर्तासँग सृजनशील सोचलाई जोड्न स्मार्ट अप प्रोग्रामको थालनी गरिनेछ। सिपमूलक तथा श्रम बजारीकरण सम्बन्धीको कार्यक्रम एवं कार्यक्रमलाई अन्तर्गत बेरोजगार युवाहरूलाई पहिचान गरी 3 महिनाको प्लम्बिङ सम्बन्धी सिपमूलक तालिम गराइने, सिपमूलक भएका प्लम्बरहरूलाई सिटिबिटीसँग समन्वय गरी सिप प्रशिक्षण गराइने, सिप प्रशिक्षण भएका प्लम्बरहरूलाई नगरपालिकाको सूचित गरी यसरी नगरपालिकाको सूचित भएका प्लम्बरको विवरणहरूमा नगरपालिकाको वेबसाइट, फेसबुक पेजहरूमा, पार्टी वडा कार्यालय आदिहरूमा सिप बजारीकरण गरी नगरवासीलाई सेवा प्राप्त गर्न सहजीकरण गरिनेछ। एकीकृत श्रम र तथा रोजगार सेवा केन्द्र सञ्चालन गरी रोजगारी र वैदेशिक रोजगारी श्रम स्वीकृति सम्बन्धी सहायता तथा अन्य सहजीकरण सेवा प्रदान गर्ने एवं नेपाल सरकार रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका सशस्त्र कार्यक्रमहरूलाई सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्र बसोबास गर्ने स्थायी अस्थायी बासिन्दाहरूको सिपसहितको तथ्याङ्क राखिनेछ। नगरपालिकाको फ्लोटिङ पपुलेसन वा डेरामा गरी बस्ने जनसङ्ख्याको खण्डीकृत तथ्याङ्क राखिनेछ। नगरपालिका क्षेत्रभित्रको युवा तथा जनशक्ति वैदेशिक रोजगारमा जानबाट रोक्नको लागि नगरपालिकाले एक वडा एक उद्यम अभियान सुरु गर्नेछ। नगरपालिका गोकर्णेश्वर मिसन रोजगारी कार्यक्रम सञ्चालन गर्नेछ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति, सेवा प्रवाह र विकास निर्माण लगायतका कार्यलाई सूचना प्रविधिको महत्त्व उपयोग गरी सेवा प्रवाहको लगायत श्रम समय कम गरी छरितो स्थानीय सरकार बनाउने नीति लिइनेछ। नगरपालिकाको डाटाबेस सिस्टम इन्हान्समेन्ट गरी नगरभित्रका हरेक घर तथा जग्गालाई वर्गीकरण गरी GIS एप्लिकेसनका माध्यमबाट आबद्ध गरी व्यवस्थित गर्नको लागि अटो अपडेट गर्ने नीति लिइनेछ। गोकर्णेश्वर नगरपालिका एप निर्माण गरी नगरपालिकामा प्रदान गर्ने सम्पूर्ण सेवाहरू उक्त एपसँग लिङ्क गरी एकीकृत डिजिटल सेवा प्रदान सञ्चालन गरिनेछ। नगरपालिकामा सम्पूर्ण शाखा, नगर अस्पताल, सहरी स्वास्थ्य केन्द्र तथा वडा कार्यालयका इन्टरनेटमा आबद्ध गरी अन्तर आबद्ध मार्फत सेवा अनुगमन गरिनेछ। सामाजिक सञ्जाल Facebook, Instagram, YouTube, Viber, WhatsApp, Twitter उच्चतम प्रयोग गरी नगरपालिकाका सम्पूर्ण सेवालाई नगरवासीसँग जोडिनेछ। लगायतका सार्वजनिक स्थलहरूमा निःशुल्क इन्टरनेट व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिई इन्टरनेटको क्षमता विस्तार गरिनेछ। नगरपालिकाको कार्यालयबाट सम्पादन भएका कार्यहरूको मासिक प्रगति विवरण तथा कार्यपालिका तथा नगरसभाले गरेको निर्णयहरू नगरपालिकाले वेबसाइटमा राखिनेछ। सुशासन सम्बन्धी नीति विभिन्न शाखाहरूमा आन्तरिक तथा पुस्तिका राखी प्रभावकारी अभिलेखीकरण तथा फर्स्ट इन फर्स्ट आउटको सिद्धान्त बमोजिम कार्य सम्पादन गर्न व्यवस्था मिलाइनेछ। नगरपालिका अन्तर्गत कार्यरत कर्मचारीहरूको मनोबल उच्च बनाउन क्षमता विकास तथा प्रोत्साहनका विविध कार्यक्रम सञ्चालन गरिनेछ। साथै दण्ड र पुरस्कार प्रणालीको पनि पूर्वानुमान्य योग्य बनाइनेछ। नगरसभाबाट स्वीकृत योजना तथा कार्यक्रमलाई वार्षिक कार्यतालिका बनाई समय नै सम्पन्न गरिनेछ। नगरपालिका तथा वडा कार्यालयको डिजिटल नागरिक बडापत्र अद्यावधिक गर्ने गरी प्रयोगमा ल्याइनेछ। नगरपालिकालाई कार्य सम्पादन सिलसिलामा आवश्यक परेको प्रविधि किसिमका कानुन, विधेयक, नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड आदि निर्माणको लागि विषयगत समितिको भूमिका प्रभावकारी बनाइनेछ। उजुरी पेटिका मौजुदा जनशक्तिबाटै गरिएको गुनासो सुन्ने अधिकारीको व्यवस्था थप प्रभावकारी बनाई पारदर्शी तरिकाले छोटो माध्यमबाट समाधान गरिनेछ। सार्वजनिक सुनाइ गरी नगरपालिकाको सम्पादन गर्ने कार्यालय जवाफदेहिता वहन गरिनेछ। नगरपालिकाको गोकर्णेश्वर क्षमता विकास योजना 2082 औँलाएको संस्थागत क्षमता तथा मानव संसाधन क्षमता विकासको कार्यक्रम तथा सुझावहरूलाई प्राथमिकतापूर्वक कार्यान्वयन गर्दै लगिनेछ। नगरपालिका तथा यस अन्तर्गतका कार्यालयमा जिन्सी निरीक्षण प्रतिवेदनले औँलाएका लिलाम बिक्री गर्नुपर्ने जिन्सी सामानहरू खरिद प्रक्रिया बमोजिम अगाडि बढाइनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय निजामती सेवा एवं नियमावली लगायतका ऐन कानुनहरूको अधीनमा रही कार्यविधि निर्माण गरी नगरभित्रको कर्मचारीको दरबन्दीको व्यवस्था गर्ने, नगरपालिकाको आफ्नो कार्यालयको लागि आवश्यक मानव स्रोत यथोचित व्यवस्थापन, पदपूर्ति, कार्यविभाजन, क्षमता विकास, मूल्याङ्कन र सेवा सुविधाको व्यवस्थापन गर्न आवश्यक कार्य प्रारम्भ गरिनेछ। वैज्ञानिक विधि प्रणाली प्रयोग गरी छिटो छरितो माध्यमबाट नगरपालिका एक वडा एक कार्यालय सेवाग्राहीहरूको मुस्कान सहितको सेवा प्रवाह गरिनेछ। योजना तथा कार्यक्रमको व्यवस्था सम्बन्धी नीति। योजना आयोजनाको छनौट प्रक्रियामा सहभागितामूलक बनाई साना योजनाहरूलाई वडाबाट र ठुलो योजनाहरू नगर स्तरबाट सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिनेछ। नगरपालिकाको आवधिक योजना, मध्यकालीन खर्च संरचना प्रतिवेदन र वार्षिक बजेटसँग तालमेल गरी विकासका कार्यलाई योजनाबद्ध विकासको माध्यमबाट समृद्ध नगर निर्माणको जग बसाल्ने कार्यलाई थालनी गरिनेछ। मध्यकालीन खर्च संरचना अनुसार आवश्यक निश्चित स्रोत जुटाउन सार्वजनिक निजी साझेदारी, सार्वजनिक ऋण समेत लिई आवश्यक कानुनी र व्यावसायिक प्रबन्ध मिलाइनेछ। गोकर्णेश्वर नगरपालिका अन्तर्गत सञ्चालन हुने 20 लाखभन्दा माथिका पूर्वाधार विकास सम्बन्धी सम्पूर्ण योजनाहरू खरिद प्रक्रिया खुल्ला, पारदर्शी, प्रतिस्पर्धात्मक, वस्तुनिष्ठ, विश्वसनीय बनाउने उद्देश्यका साथ अनलाइन खरिद प्रणाली मार्फत कार्य गरिएको चालु आवकको असल अभ्यासलाई निरन्तरता दिइनेछ। यस नगरपालिकामा सञ्चालन हुने आयोजनाहरूको गुणस्तर मापन तथा चेक जाँचको लागि आवश्यक प्रविधि व्यवस्थाको लागि नगर स्तरीय ल्याब सञ्चालन गरिनेछ। सङ्घ र प्रदेशलाई सहलागनीको योजनालाई व्यवस्थित गर्न नगरपालिकाको कार्य प्रणालीलाई आवश्यक सुधार गरी बढीभन्दा बढी योजना निर्माणको लागि विशेष पहल गरिनेछ। अन्य स्थानीय तहहरूमा समेत विकासको साझेदारीलाई लगानी गर्ने र लगानी भित्राइने कार्यलाई कार्य गरिनुका साथै विषय विज्ञ मार्फत सम्बन्धित कार्य गरिनेछ। राजस्व प्रवर्धन सम्बन्धी नीति, राजस्व सुधारको लागि स्थगन टोली खटाई उद्योग व्यवसाय दर्ता नवीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
कर दरलाई सुधार गरी नगरपालिकामा बुझाउनु पर्ने कर शुल्क दस्तुर नागरिकले घरमै बसी अनलाइन मार्फत बुझाउने मिल्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। घरधनीको घर भाडा लगाउँदा वडाकोमा रोबरको सम्झौता गर्ने व्यवस्था लागू गरिनेछ। राजस्व सुधार योजना तर्जुमाको निर्दिष्ट गर्ने विषयलाई कार्यान्वयन गरिनेछ। राजस्व प्रणालीको पूर्व अनुमान योग्य बनाउँदा कर प्रणालीमा सुधार गरिनेछ। करदाता सम्मान कार्यक्रम अवलम्बन गरिनेछ। राजस्व प्रशासनलाई वैज्ञानिक, पारदर्शी, प्रविधि मैत्री तथा सेवाग्राही मैत्री बनाइनेछ। राजस्व चुहाव तथा नियन्त्रणको लागि अनुमगन टोली गठन गरी पहिचान गरिनेछ। नगरपालिकाबाट उपलब्ध गराइने सेवालाई करसँग आबद्ध गरी कर सङ्कलनमा शून्य सहनशीलता लागू गरिनेछ। करको शीर्षक दायराको हेरफेर, करको शीर्षक थप गरिएको के छ यसको बारे स्पष्ट नीतिका कारणहरू उल्लेख गरी बजेट तयार गरिनेछ। प्रगतिशील कर लागू गर्नको लागि दरको वैज्ञानिकरण गरी दायरा विविधीकरण मार्फत राजस्व प्रशासनलाई पूर्व मान्न योग्य बनाइनेछ। कानुन, न्याय तथा मानव अधिकार सम्बन्धी नीति। स्थानीय सरकारको न्यायिक अधिकारको सम्बन्धित व्यवस्थापनको लागि न्यायिक समितिको संविधान मर्म अनुरूप स्वच्छ, पारदर्शी र अधिकार सम्पन्नको बनाई विवाद न्यूनीकरण हुने दिशातर्फ न्याय निसाफ गर्ने व्यवस्था मिलाइनेछ। साथै वडा कार्यालयमा स्थापना भएको सञ्चालनमा रहेको मेलमिलाप केन्द्रलाई शुद्धिकरण गरी मेलमिलाप हुने प्रकृतिका स्थानीय विवादहरूलाई वडा स्तरमै निरूपण गर्ने कार्यलाई थप प्रभावकारी बनाउँदै स्थानीय स्तरको विवाद स्थानीय स्तरमै समाधान गर्ने भन्ने नारालाई कार्यान्वयन गर्दै आएको विषयलाई निरन्तरता दिइनेछ। सूचना प्रविधि प्रयोग र न्याय सम्पादनको कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। नगरपालिकाद्वारा जारी गरेका स्थानीय कानुनहरूको आवश्यकता अनुसार संशोधन, परिमार्जन एवं तथा एकीकरण गर्दै लगिने नीतिलाई निरन्तरता दिनेछ। संविधान, कानुन, नगरपालिकाको नीति योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक गर्ने ऐन, कानुन, नियम, कार्यविधि, निर्देशिका, दिग्दर्शन तथा मापदण्ड बनाउँदा आवश्यक कानुनी परामर्श सेवालाई प्रभावकारी बनाइनेछ। विपन्न तथा असहाय नागरिकलाई आवश्यक कानुनी सेवा निःशुल्क प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विवाद समाधान, वैकल्पिक उपाय एवं मेलमिलाप सम्बन्धी प्रक्रियालाई कम खर्चिलो, छिटो, छरितो, थप प्रभावकारी बनाउँदा सहकार्य र समन्वय गरिनेछ। स्थानीय तहको न्याय सम्पादनको अनुभव आदान प्रदान गर्ने गोकर्णेश्वर नगरपालिका आयोजनामा नेपालभरका विभिन्न स्थानीय तहका अन्तर्क्रिया लगायतका कार्यक्रमलाई आयोजना गर्न स्रोत विनियोजन गरिनेछ। नगरपालिकाको न्यायिक समितिको पदाधिकारी, मेलमिलापकर्ता र कर्मचारीलाई क्षमता वृद्धिको लागि कार्य समय सापेक्ष बनाई मागमा आधारित बनाइनेछ। सबै नागरवासीको न्याय सहज पहुँच सुनिश्चित गर्न कानुनी शिक्षा सचेतना कार्यक्रमलाई कार्ययोजना मार्फत नियमित रूपमा सञ्चालन गरिनेछ। स्थानीय स्तरमा मानव अधिकार संरक्षण सम्वर्धन गर्ने सो सम्बन्धित कार्यक्रम सञ्चालन गर्नुका साथै कानुनी परामर्श दिने विषयलाई विशेष ध्यान दिइनेछ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा नगरवासीहरूको जनअपेक्षा अनुरूप गोकर्णेश्वर नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम, बजेट तथा योजना समसामयिक सुधार गर्दै आएको सगौरव निवेदन गर्दछु। नगरको समृद्धिको केन्द्रबिन्दुमा रही नगरपालिकाले आफ्नो आगामी कार्यदिशालाई थप वैज्ञानिक, प्रविधि मैत्री र सुशासन प्रत्याभूति हुने सक्ने खालको कार्यान्वयन कार्यतालिकासहित समतामूलक समावेशी विकास कार्यलाई अगाडि बढाउने विषयलाई सुदृढ सङ्कल्पित गर्दछु। धन्यवाद। जय गोकर्णेश्वर।